त्यो प्रक्रियाबाट क आउँछ कि ख आउँछ कि त्यो तफसिलको विषय हो, त्यतातर्फ हाम्रो ध्यान छैन। हाम्रो ध्यान संविधान सभाको निर्वाचनमा छ। संविधान सभाको निर्वाचन छिटोभन्दा छिटो सकेसम्म असारको पहिलो हप्ताभित्र यो मुलुकले संविधान सभाको निर्वाचनमा जान पाउनु पर्दछ। त्यसका निम्ति अनुकूल परिस्थिति निर्माण गर्नु चाहिँ चुनावी सरकारका अध्यक्ष ले पनि सार्वजनिक रूपमा आफ्नो विचार राखिसक्नु भएको छ। यो चाहिँ निर्वाचन सम्पन्न गर्ने प्रयोजनका निम्ति गर्नुपर्ने यावत नीतिगत कामहरू, संरचनागत कामहरू शीघ्रातिशीघ्र सम्पन्न गरिन्छ भनेर उहाँले विश्वास व्यक्त गर्नुभएको छ। उहाँले व्यक्त गर्नुभएको विश्वासप्रति हाम्रो सम्मान छ र तदनुकूल नै परिस्थिति अगाडि बढ्छ र यो कुनै बिना विलम्ब निर्वाचनका निम्ति गर्नुपर्ने नीतिगत कामहरू या संरचनागत कामहरू या अन्य प्राविधिक प्रबन्धका कामहरू प्रभावकारी रूपमा अगाडि बढ्छन् र त्यो काम यो सरकारले सफलताका साथ अगाडि बढाउँछ भन्ने हाम्रो अपेक्षा छ, हाम्रो विश्वास छ। संविधान सभाको निर्वाचन बहालवाला सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीशको नेतृत्वमा अन्य जिम्मेवारी अर्को सरकारलाई जिम्मेवारी हस्तान्तरण नगर्दासम्म उहाँ चाहिँ सर्वोच्च अदालत जानुहुन्न, प्रधान न्यायाधीशका हैसियतले गर्नुपर्ने कुनै पनि कामहरू गर्नुहुन्न। उहाँ सरकार प्रमुखका रूपमा आफ्ना जिम्मेवारीहरू सम्पादन गर्नुहुन्छ, तर उहाँले राजीनामा दिनुभएको पनि हुँदैन। त्यसकारण हाम्रो बुझाइ के हो भनेदेखि राजीनामा दिएर मात्रै उहाँले सरकारको नेतृत्व गर्न पाउनु पर्दछ भन्ने भनाइहरू छन्। त्यो भनाइप्रति हाम्रो कुनै असम्मान छैन, सम्मान छ। तर हामी के निष्कर्षमा पुगेका छौँ भने राजीनामा गरेको व्यक्ति होइन कि बहालवाला प्रधान न्यायाधीशकै नेतृत्वमा हामी चुनावी सरकारमा जान सहमत भएका हौँ। र अब यो सरकार बनिसकेको सन्दर्भमा मुलुक संविधान सभामा जाने कुरा निश्चित भइसकेको सन्दर्भमा राजीनामा दिने कि नदिने जस्ता तफसिलका विषयमा चाहिँ विवाद गरेर समय व्यतीत गर्नु हुँदैन भन्ने म चाहिँ हार्दिकतापूर्वक आग्रह गर्छु। अन्तरिम चुनावी सरकार बनाएर संविधान सभाको निर्वाचनमा जाउँ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। यसको अर्थ के होइन भने यो शक्ति पृथकीकरणको सिद्धान्तको खिलाफमा यो अभ्यास छ, यो कदम छ भन्ने मलाई लाग्दैन। हामीले चाहिँ यो अभ्यासलाई एउटा निरन्तर गरिने अभ्यासका रूपमा लिन चाहिरहेका छौँ। एउटा अन्तरिम व्यवस्थापन, मुलुकमा जुन प्रकारको सङ्कट छ यो सङ्कटबाट मुलुकलाई निकास दिनका लागि शक्तिको एउटा महत्त्वपूर्ण स्रोतको रूपमा संस्थाका रूपमा रहेको संविधान सभाको व्यवस्थापिका संसदको निर्माण गर्ने प्रयोजनका निम्ति एउटा अन्तरिम प्रयोजनका लागि हामीले यो व्यवस्था गरेका हौँ। त्यसकारणले
तर सरकारले अहिले के बिर्सिएको छ भने निर्वाचन गराउने पङ्क्ति भनेको नेपालका थायी सरकार हुन्, निजामती क्षेत्रका कर्मचारीहरू हुन्। यिनको मागलाई सम्बोधन नगरिकन, यिनका समस्याहरूलाई सम्बोधन नगरिकन कुनै सरकारले त्यो निर्वाचन गराउने पनि सपना हेर्छ भने त्यो दिवा सपना हो, त्यो साकार हुँदैन। अर्को कुरा, निजामती सेवा ऐन र स्वास्थ्य सेवा ऐन दुईटै हाम्रो लामो अवधिदेखि लिएर अध्यादेश त्यसको रूपमा राष्ट्रपति महोदयका एउटा चाहिँ रहेको थियो र आज सुन्नमा के आएको छ भने यो आजै नै सरकारलाई फिर्ता गरिएको छ। म अविलम्ब मन्त्री परिषदका अध्यक्षज्यू लगायत उहाँको टोलीलाई के आग्रह गर्न चाहन्छु भने आजै फेरि उहाँले संशोधन गरी पुनः स्वीकृतिको लागि राष्ट्रपतिका पेश गरेर स्वीकृत गर्ने बाध्यता बनोस्। होइन भने तपाईँले सोचेको चुनावमा रित्तो दिमाग खाली र कम मनोबलको साथ कोही पनि कर्मचारीहरू आफूलाई जोखिम मोलेर चुनावमा भाग लिन जाने छैनन् भन्ने कुरा पनि।